हरिओम नारायण। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ, हार्दिक सम्मान छ, हार्दिक स्वागत छ मेरो यो भिडियो क्लिप्समा। यहाँहरू सबैलाई पुनरपि नमस्कार छ। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको समर्पण, यहाँहरूको प्रेम, यहाँहरूको मार्गदर्शनबाट वैदिक सनातन धर्मका बारेमा लेख्ने बोल्ने यो महान संस्कृति, यो 1.5 अरब वर्ष पुरानो हाम्रो पुर्खाको विरासतलाई रक्षा गर्ने क्रममा थोपा थोपा थोरै थोरै भए पनि योगदान गर्ने मलाई एउटा उत्साह मिलेको छ, जाँगर मिलेको छ। सबै सबै आफू हिन्दू भएकोमा गर्व गर्नुहुने, यो नेपाली माटो र यो नेपाली माटोको मौलिक संस्कृतिमा आस्था श्रद्धा र विश्वास राख्नुहुने सबै आदरणीय भक्तजनहरू, धर्मभीरु महानुभावहरू, धर्मात्मजनहरू सबैका श्री चरणमा मेरो बार बार नमस्कार छ। र मैले आज एउटा महत्त्वपूर्ण कुरो बताउन थालेको छु, यौन सम्पर्क गर्ने तरिका। यहाँलाई अचम्म लाग्ला फेरि, त्यस्तो सामान्य कुरो नि के बताइरह होला, सबैले जाने कुरो, चराचुरुङ्गी पशुपक्षी सबैलाई थाहा भएको कुरो, के यौन सम्पर्क गर्ने कुरा पनि केही सिकाउने कुरा हो, अझ उसैमा पण्डितले भनेर पनि यहाँबाट लाग्ला। तर सिक्न पर्ने कुरो नै यही हो। यही नजाने हुनाले गर्दा हामी खतम भएर गइयो। यही नजानेको हुनाले गर्दा वैदिक सनातन धर्म ओझेलमा पर्यो, झन् झन् खतम अवस्थामा पुग्न थाल्यो। यही यौन सम्पर्क गर्न नजानेको हुनाले गर्दा नै, यस विषयमा प्रचुर ज्ञान नभएको हुनाले नै, यौन शिक्षाका बारेमा समाज सुसूचित नभएको हुनाले गर्दा नै, यौन शिक्षा हाम्रो युवाहरूलाई बालबच्चालाई नभएको हुनाले गर्दा नै, यौनलाई अँध्यारोमा राखेको हुनाले गर्दा नै आज हाम्रो यो दुर्गति भएको। यो सृष्टिको मूल हो यौन। जस्तै मेरा बाबा र आमाको यौन समागमबाट म जन्मेँ, म र मेरी पत्नीको यौन समागमबाट मेरा सन्तान जन्मे। हाम्रो जति पनि सृष्टि चल्दै आयो, छोरीलाई विवाह गरेर दिइन्छ यौन सम्बन्धका निम्ति ज्वाइँलाई, र ती छोरी ज्वाइँ हुन्छन्, उनीहरूबाट नाति नातिनी जन्मिन्छन्। ल हेर्नुहोस्, भान्जासँग यौन समागम गर्न बुहारी ल्याइन्छ, ती भान्जी बुहारी हुन्छन्। भान्जा पूज्य हुने भएको हुनाले गर्दा भान्जी बुहारी पूज्य भइन्, छोरी पूज्य हुने भएको हुनाले गर्दा ज्वाइँ पूज्य भए, छोरी पूज्य हुने भएको हुनाले गर्दा उनका नाति नातिनी पूज्य भए। कति गहन सम्बन्ध छ हाम्रो वैदिक सनातन धर्ममा। हाम्रा पुर्खालेहरू धेरै ठुलो काम केही गरेका छैनन्। हेर्नुहोस्, ध्यान दिएर हेर्नुभयो भने यदि रूढीबुढी परम्पराबाट पर बसेर पश्चिमीहरूको जुठो नचाखिकन आफ्नो स्वतन्त्र दिमाग प्रयोग गरेर यहाँहरूले यदि आफ्नो संस्कृतिको अध्ययन गर्नुभयो भनेदेखि यहाँहरू क्लियर बन्नुहुन्छ, यहाँहरू छङ्ग बन्नुहुन्छ कि हाम्रा पुर्खाले यौनलाई ठुलो व्यवस्था गरेका छन्, यौनको मर्यादा कायम राखेका छन्। यौनलाई हाम्रो पूर्वीय संस्कृतिले पूजा भनेको छ, यौनलाई हाम्रो पूर्वीय संस्कृतिमा यज्ञ भनिएको छ। पुरुषको जननेन्द्रियलाई सुरो, नारीको जननेन्द्रियलाई अनि पछिबाट गएर यज्ञकुण्ड र वीर्यलाई चरुको रूपमा एउटा चाहिँ व्याख्या गरेर यसलाई प्रजापति यज्ञका रूपमा वर्णन गरिएको छ। ब्रह्मचारीहरूले यौन सम्पर्क गर्न पाउन्नन्, वानप्रस्थीले पनि यौन समागम गर्न पाउन्नन्, सन्यासीले पनि यौन समागम गर्न पाउन्नन् र विवाह नभएकाहरूले पनि यौन समागम गर्न पाउन्नन्। हाम्रो वैदिक सनातन धर्ममा गरे भनेदेखि पाखण्डा ती पाखण्डी हुन्, ती नर्क जान्छन् भनेको छ। तर केवल गृहस्थीहरूले मात्र, हामी यस्ता गृहस्थी जो आफ्नै पत्नीका साथमा बसेका छन्, जो आफ्ना पतिका साथमा बसेका छन्, घरमा बसेका छन्, उनले पनि धर्मपूर्वक यौन समागम गर्नु भनेको छ। विवाह न त विलासार्थम भन्छ वैदिक सनातन धर्ममा। विवाहलाई पनि हाम्रोमा विलासको रूपमा लिइन्न, केवल सन्तान प्राप्त्यर्थम, धर्म प्राप्तिका निमित्त सन्तान उत्पादन गर्नका निम्ति मात्र विवाह गर्ने चलन छ वैदिक सनातन धर्ममा। यो यौनको मर्यादा हो। हेर्नुहोस्, हाम्रोमा वास्तवमा भन्ने हो भनेदेखि एउटा प्राचीन ग्रिक कथा छ। सुकरातका एउटा चेलाले विवाह गरेर सुकरातसँग गएर सोधे, गुरु मैले विवाह गरेँ, मैले यौन समागम कतिपल्ट गरौँ भनेर सोद्धाखेरि गुरुले भने, बाबु जीवनमा एकपल्ट। चेलाले फेरि सोधे, एकपल्ट चित्त नबुझे के गर्ने भन्दाखेरि त्यसो भएदेखि वर्षमा एकपल्ट गरेस् भन्नुभयो। वर्षमा एकपल्ट गरेर पनि नभएमा कसो गर्ने होला गुरु भन्दाखेरि महिनामा एकपल्ट गर्नु बाबु, ल जाऊ भन्नुभयो। होइन गुरु, त्यो पनि चित्त नबुझे कसो गरौँ भन्दाखेरि घारो र कात्रो लिएर आएर अगाडि राख, जति गर्ने भए गर भनेर पठाउनु भयो भनेर मलाई मेरा गुरुले पठाउनुहुन्थ्यो। अर्थात् धेरै यौन समागम गर्नु भनेको प्राणको नाश हो, आयुको नाश हो। आयुर्वर्च यसो बलम, आयु कान्ति यश र बललाई नष्ट गर्ने कुरा हो भनेर पूर्वीय वैदिक सनातन धर्ममा धेरै यौन समागम गर्नु हुन्न भनेको छ। नारी सुत्केरी भएको अवस्थामा यौन समागम नगर्नु, आफ्नै पत्नी अनि पछिबाट गएर गर्भवती भएका बेलामा यौन समागम नगर्नु, आफ्नै पत्नी रजोवती भएका बेलामा यौन समागम नगर्नु, उनको स्वास्थ्य बिग्रेको भए पनि यौन समागम नगर्नु, उनको इच्छा रहेनछ भनेदेखि पनि यौन समागम नगर्नु भनेको छ। पुरुषले यौनबाट कहिले पनि मजा लिने होइन, पुरुषले यौनबाट मजा कहिले लिनै सक्दैन। पुरुषले यौनमा सधैँ हार्ने हो। किन भन्दा चामा एउटा नारीहरूमा चाहिँ 8 गुणा बढी कामा चाष्ट गुणा स्मृता भनेको छ। 8 गुणा बढी जब यौन उत्तेजना नारीहरूमा हुन्छ। रति सुखम ददाति, जसले रति सुख दिन्छ, जसले यौन सुख दिन्छ त्यसलाई पति भनेको छ। पुरुषले त दिने काम हो यौनमा सुख, लिने काम होइन।
नारीहरूको माइतमा घर हुन्छ, बङ्गला हुन्छ, गाडी हुन्छ, दाजुभाइ जन्मदिएका बाबामा सब हुन्छ, तर किन आउँछन् घरमा भन्दाखेरि त्यही यौन सुखका निम्ति आउने हुन्। उनीहरू लिन आएका हुन्, लिने हुन्, हाम्रो काम दिने हो। यो एउटा यौनको मर्यादा, यो एउटा आदर्श हो, यहाँहरूले जान्नुहुनेछ। मैले यो कामना गरेको छु। 8 गुणा पनि नारीहरूमा यौन जब चेष्टा हुन्छ भनेदेखि पुरुषले के मजा लिन्छ? केही पनि लिन सक्दैन। यदि मजाको रूपमा, यदि रिल्याक्सको रूपमा, यदि रोमान्सको रूपमा यहाँहरूले हेर्नुहुन्छ भनेदेखि। त्यही भएर हाम्रो पूर्वीय सनातन धर्ममा ब्रह्मचर्यमा बस्न भन्यो। हाम्रो पूर्वीय सनातन धर्ममा नारीलाई र पुरुषलाई दुवैलाई तिमी ब्रह्मचर्यमा बस, यौनमा आसक्ति नबन, यौनमा आसक्ति हुने होइन। यौन चञ्चलता मनमा लिएर आएर यौन सम्पर्क नगर्दाखेरि स्वास्थ्य बिग्रन्छ, यौन सम्पर्क बढी गर्दा पनि स्वास्थ्य बिग्रन्छ। त्यस कारणले गर्दा यौन चञ्चल्यता नै शरीरमा आउनु नदिइकन वीर्य स्थिरीकरण गरेर ऊर्ध्वगामी हुने भएर बस्ने योग हो भनेर र त्यहाँबाट मात्रै एउटा चित्तको वृत्ति निरोध हुन सक्छ। योगश्चित्त वृत्ति निरोधसम्म पुग्न सकिन्छ भनेर वीर्यलाई ऊर्ध्वगामी माथि तल नबगाऊ, वीर्यलाई माथि बगाऊ भनेर माथिपट्टि बगाउन निर्देशन दिएको छ। हनुमानले लङ्का जलाउनु भयो र लङ्का जलाएर समुद्रमा पुच्छरमा लागेको आगो निभाउन गएका बेलामा हनुमानका पसिना मकरीले खाएर गर्व रह्यो भनेको छ। कारण के थियो? हनुमानका यो पसिनामा वीर्य बाहिर आउँथ्यो। उहाँ ब्रह्मचारी, अखण्ड ब्रह्मचारी, ऊर्ध्वरेता, पसिनाबाट वीर्य बग्थ्यो। हाम्रो वैदिक सनातन धर्ममा वीर्यलाई उँगो खिच्न, उँगो बगाउन भनेको छ। त्यसलाई योग भनेको छ, त्यसलाई सन्यास भनेको छ, त्यसलाई एउटा ब्रह्मचर्य भनेको छ। व्रतहरूमा सबभन्दा ठुलो व्रत हो ब्रह्मचर्य व्रत। सन्यास, चतुर्थाश्रम, नेपालमा हाम्रो चाहिँ यो नाथाश्रम चाहिँ अझै पाँचौँ पञ्चमाश्रम, त्योभन्दा पनि अझ ठुलो चाहिँ आश्रम हो, त्योभन्दा पनि ठुलो व्रत हो ब्रह्मचर्य व्रत। ब्रह्मचर्य व्रतलाई यसरी जान्नु होला, यसरी मान्नु होला। ब्रह्मचर्य व्रत भनेको व्रतहरूमा ठुलो व्रत हो। ब्रह्मचर्यको अर्थ हो विवाह नभएका नारी पुरुषहरूले यौन समागम नगर्नु, अनि सन्यासीहरू, वनप्रस्थीहरू र ब्रह्मचारीहरू चाहिँ आफ्ना आश्रममा रहनु, गृहस्थीले चाहिँ धर्मपूर्वक यौन समागम गर्नु। एक नारी ब्रह्मचारी हुनलाई ब्रह्मचर्य व्रत भनेर मानेको छ। कतिसम्म व्यवस्था गरेको छ भनेदेखि घरमा मानौ दाजुभाइकामा आफ्नो हजुरबा, जेठो बाबा, कान्छो बाबा, ठुली आमा, सानी आमाहरूको श्राद्धको दिन आएछ भनेदेखि यौन सम्पर्क नगर भन्छ। तैँले आफै तेरा बाबा आमाको श्राद्ध गर्ने होस् भने पनि यौन सम्पर्क नगर, ब्रह्मचर्यमा बस भनेको छ। अघिल्लो दिन पनि गर्न भएन, अनि जब श्राद्ध आदि हुँदा दिन गर्न भएन। घरमा सप्ताह नभए महापुराण लाउने हो भनेदेखि पनि यौन समागम गर्न भएन, ब्रह्मचर्यमा रहन पर्यो। यज्ञ भएका बेलामा पनि अनि पछिबाट यज्ञ भइरहेका बेलामा पनि यौन समागम गर्न भएन। सङ्क्रान्तिमा, औँसीमा, पूर्णिमामा पनि यौन समागम गर्न भएन। एकादशीमा पनि यौन समागम गर्न भएन। पर्वका दिनहरूमा पनि यौन समागम गर्न भएन। दसैँमा, तिहारमा, तिजमा, यी जब विशिष्ट दिनहरूमा पनि यौन समागम गर्न भएन भनेर भनेको छ। भोलि कहीँ यात्रामा जानु छ भनेदेखि पनि यौन समागम नगर्नु भनेको छ। विदेशमा भएका बेलामा, अरूका घर यात्रामा भएका बेलामा, विदेशमा भएका बेलामा पनि यौन समागम नगर्नु भनेर भनेको छ। त्यस कारणले गर्दा सधैँ यसरी यौनका बारेमा बडो निग्रह गरिरहेको छ हाम्रो संस्कृतिले। यस कारणले गर्दा यो जुन एउटा यौनलाई जुन सिस्टममा लिएर जाने, यौनलाई एउटा प्रक्रियागत रूपमा अगाडि लिएर जाने, यौनमा जुन कर्मबद्धता हाम्रो संस्कृतिले लिएर आएको छ, यस्तो अन्त कहीँ पनि पाइन्न। अन्त त पशुको जस्तो आचरण छ। अरूले यौनलाई भोगका रूपमा हेर्छन्, अरूले यौनलाई मजाका रूपमा हेर्छन्, तर हाम्रो वैदिक सनातन धर्ममा यौनलाई पूजाको रूपमा हेरिएको छ। हाम्रो वैदिक सनातन धर्ममा यौनलाई यज्ञको रूपमा हेरेको छ। हाम्रो वैदिक सनातन धर्ममा नारीलाई आफ्नो पत्नीलाई पनि जगदम्बिका भगवती गृहलक्ष्मी मानेको छ। सम्भोग काल बाहेक अरू कालमा र सम्भोग कालमा पनि नाभिभन्दा माथि नकुच्नु भनेर भनेको छ। किन भन्दा नारीका स्तन जहाँ हुन्छन् त्यहाँबाट वर्षेको अमृत धारा खाएर आफ्नो वंश चल्ने हो। त्यस कारणले गर्दा त्यसलाई अमृत कुण्ड मानेको छ, अमृत धारा मानेको छ। जहाँ यौन समागम कालमा पनि नारीलाई त्यत्रो सम्मान गरेको छ हाम्रो वैदिक सनातन धर्मले। यो सानसानो कुरा छैन, यो सामान्य कुरो छैन। भक्तजनहरू, आदरणीय आफू हिन्दू भएकोमा गर्व गर्नुहुने महानुभावहरू, यो धर्म संस्कृतिका बारेमा केही जान्न पाए हुन्थ्यो भनेर यदि यहाँहरू इच्छा छ भनेदेखि यो बडो महत्त्वपूर्ण कुरा छ। एकपल्ट विवाह भएकी नारी विवाह नगर्नु भनेको छ। एक फेर विवाह भएका पुरुषसँग कन्याको विवाह नगरिदिनु भनेको छ। कन्यालाई झुक्काएर विवाह नगर भनेको छ। कन्यासँग समागम नगर भनेको छ। परनारीसँग समागम गर्ने र परपुरुषसँग समागम गर्नेवाला व्यक्ति जुनसुकै चान्द्रायण व्रत गरे तापनि तर्दैन भनेर शास्त्रमा व्याख्या गरेको छ। जतिसुकै धर्म गरे पनि, जति जप गरे पनि, जति धर्मको नाटक गरे तापनि आफ्नै पत्नी र आफ्नो पुरुषभन्दा बाहिर गएर यौन समागम गर्यो भनेदेखि त्यो तर्दैन, त्यो चाहिँ रौरव नामको नर्कमा जान्छ भनेर भनेको छ। ठुला ठुला दण्ड विधानहरू नर्कका बारेमा वर्णन शास्त्रमा गरेको छ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, अरूको घरमा पाहुना भएर गएका बेलामा, ससुरालीमा गएका बेलामा, माइतीमा गएका बेलामा, औँसीमा, पूर्णिमामा, एकादशीमा, ग्रहण लागेका बेलामा, साँझका बेलामा, बिहानको सन्ध्या, बेलुकाको सन्ध्या, दिउँसोमा, जलमा, अनि पछिबाट घरभन्दा बाहिर खुला अवस्थामा जङ्गलमा र जहाँ डाइरेक्ट सूर्यको प्रकाश पर्छ त्यो ठाउँमा यौन समागम नगर्नु भनेर शास्त्रमा बताएको छ। यो ठुलो कुरो छ हेर्नुहोस्। त्यस कारणले गर्दा एउटा सृष्टिको मूल हो यौन भनेको। मान्छेले यहाँ कुरा गर्दा लजाउँछन्, तर मलाई लाग्छ कि मान्छेको टोटल माइन्डको, टोटल मस्तिष्कको 98% भन्दा बढी मस्तिष्क यौनले खाइदिएको छ। तर मान्छेले यौनलाई लुकाउन खोज्छन्, यौनबाट भाग्न खोज्छन्, तर रात दिन यौनमा जाकिरहेका छन्, बर्बाद भएका छन्। यौनबाट भाग्ने होइन, यौनमा लाग्ने पनि होइन, यौनलाई त साधना गर्ने हो, यौन सम्पर्क गर्ने होइन, यौन साधना गर्ने हो। यौन शिक्षा साथै यौन रक्षाको आवश्यकता छ भनेर भन्ने गरेका छौँ हामीले। त्यस कारणले गर्दा यौन शिक्षाबाट यौन रक्षा हुन्छ। यौन रक्षा भनेको वीर्यको रक्षा हो। वीर्यको रक्षाबाट ब्रह्मवर्चस्वी हुन सकिन्छ। ब्रह्मवर्चस्वी भएर जब ब्रह्मकर्मबाट परिपूर्ण भएपछि मात्रै भगवानको सत्तालाई अनुभूति गरिकन चरमानन्द परमानन्दमा हामीहरू लाग्न सकिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले गर्दा यौन भनेको सृष्टिको मूल हो। जसरी एउटा नदीको मुहान हुन्छ, मुहान खलबलियो, मुहानमा पहिरो गयो भनेदेखि पुरा नदी धमिलो हुन्छ। खोलो छ, माथिपट्टि पहिरो गयो भनेदेखि तलपट्टि सोत धमिलो भएर जान्छ। यौन नै सृष्टिको मूल भएको हुनाले गर्दा, हाम्रो जीवनको मूल भएको हुनाले गर्दा, हाम्रो आधार भएको हुनाले गर्दा, हाम्रो सुरुवाती भएको हुनाले गर्दा यदि यौन खलबलियो भनेदेखि हामी खलबलिन्छौँ, हाम्रो संस्कृति खलबलिन्छ। यौनबाट नै परिवार संस्था बनेको छ, परिवार संस्थाबाट नै नातापाता बनेका छन्। आफू पति पत्नी हुनु र पति पत्नीबाट बच्चाहरू जन्मनु, त्यसबाट मावली फिक्स छ, ससुराली फिक्स छ, फुपू चेला मामा चेलाहरू फिक्स छन्, हाम्रा नातापाता छन्, हाम्रो सम्बन्ध छ, सबैको कारण हो यौन। यदि यौन भएन भनेदेखि न मावली छन्, न ससुराली छन्, न दिदीबहिनी छन्, न भिनाजु ज्वाइँहरू छन्, न कोही छन्, न कोही छन्। यो संसारमा धेरै नाताहरू छन्। एउटा मन्त्रको नाता, एउटा रगतको नाता, एउटा दुधको नाता। दुधको नाता र रगतको नातालाई अझ नजिकको नाता मानिन्छ, जसमा कारण हो यौन। यसरी जान्नु होला यहाँहरूले, यसरी यसलाई चाहिँ हृदयङ्गम गरिबक्सेला। त्यस कारणले गर्दा यौन दुराचार महापाप, यौन सदाचार महापुण्य, यही हो अन्तिममा निष्कर्ष। हामी यौन सदाचारी बनौँ। परनारी र परपुरुषसँग यौन समागम गर्न हुँदैन। हरेक मानवले यो कुरा अवलम्बन गर्न पर्नेछ। जीवनमा दुई विवाह पनि गर्न हुँदैन। जीवनमा दुई विवाह गर्नु पनि महापाप हो। वैदिक सनातन धर्ममा यो कुराको व्यवस्था गरेको छ। पहिला पहिला पुरुषहरूले चाहिँ दुई तीन विवाह गरे पनि चोखै रहिरहने, नारी चाहिँ एक ठाउँबाट अर्को ठाउँ विवाह गर्यो भनेदेखि बिटुलो हुने व्यवस्थाले यो त गलत हो। पुरुषले पनि दुई तीन विवाह गर्न पाइँदैन। त्यस कारणले गर्दा यो एउटा जुन यौनका बारेमा व्यवस्था गरेको छ, यौनका बारेमा एउटा ऋषिमुनिहरूद्वारा एउटा निर्दिष्ट जुन एउटा व्यवस्था छ, जुन एउटा सिलसिलेवार क्रमबद्धता छ, यसलाई हामी सबै हिन्दूहरूले व्यवहारमा उतार्न पर्नेछ। आचरणको मूल ध्येय भनेकै यौनलाई व्यवस्थित गर्नु हो। यौन सुध्रियो भने, यौन सदाचार आयो भने समाज सदाचारी बन्छ, हामी सदाचारी बन्छौँ। यौन दुर्व्यवहार र यौन दुराचार समाजमा बढ्यो भनेदेखि केही गरी पनि सुधार्न सकिन्न। यस कारणले गर्दा यो हुनलाई वैदिक सनातन धर्ममा यसलाई चार पुरुषार्थ मध्येमा एउटा मानेको छ। धर्म, अर्थ, काम र मोक्ष भनेको छ। धर्म, अर्थ भनेको धन प्राप्ति, धर्म धर्म प्राप्ति भइहाल्यो र मोक्ष प्राप्ति। धर्म, अर्थ र मोक्षको ठाउँमा बिचमा यौन आएको छ, कामना आएको छ। त्यस कारणले गर्दा सेक्सलाई, यौनलाई हाम्रो संस्कृतिले हेला गरेको छैन, यसलाई पर फालेको छैन, तर यसलाई चाहिँ पूजाको रूपमा मानेको छ। चार पुरुषार्थ मध्येमा यौनलाई महत्त्वपूर्ण कडी मानेको छ। घरमा नारी पुरुषको जीवन सुखी हुनका निम्ति यौन सम्पर्क सहज हुनपर्छ भन्छन् ऋषिहरूले। वात्स्यायन नामका ऋषि छन्, जसका घरमा पति र पत्नी बिचमा यौन समागम ठिक हुँदैन, त्यसको दाम्पत्य जीवन सुखमय हुन्न, त्यसको दाम्पत्य जीवन कल्याणमय हुन्न भनेर भनेको छ। त्यस कारणले गर्दा नारी पुरुषको सम्बन्धको मूल कडी पनि यौन नै हो। त्यस कारणले यौनलाई हेला गरेको होइन। हाम्रो व्यवस्थाले, हाम्रो हिन्दू कल्चरले, हाम्रो हिन्दू सिभिलाइजेसनले यौनलाई व्यवस्थित गरेको, यौनको एउटा म्यानेजमेन्ट अफ सेक्सलाई एउटा गुड कन्डिसनमा राखिरहेको। यदि हामीले पनि यसलाई गुड कन्डिसनमा राख्न सक्यौँ भनेदेखि हामी वास्तवमा हिन्दू हुन्छौँ, वास्तवमा धार्मिक हुन्छौँ, वास्तवमा आचरणशील हुन्छौँ। यदि यो यौनको मर्यादाबाट हामी खलबलियौँ, पर गयौँ, चुक्यौँ, झुक्यौँ, वैदिक आदर्श र हाम्रा पुर्खाको महान विरासत, हाम्रा पुर्खाको जुन वैज्ञानिक परिकल्पना छ त्यसभन्दा बाहिर हामी गयौँ, आउट अफ कन्ट्रोल भयौँ भनेदेखि हामी हिन्दू हुन सक्दैनौँ, हामी धार्मिक हुन सक्दैनौँ, हाम्रो कल्याण हुन्न। न त यहाँ चार पुरुषार्थ मध्येको एउटा पुरुषार्थ काम प्राप्ति गर्न सक्छौँ। जब काम प्राप्ति हुन्न तब धर्म अर्थ पनि प्राप्ति हुन्न। धर्म अर्थ र काम तिनटै बिग्रेपछि मोक्ष प्राप्ति हुने कुरा पनि भएन। यसरी चाहिँ यो लोक र परलोक दुवै बिग्रिने काम नगरौँ, यौन दुराचारी नबनौँ, यौन सदाचारी बनौँ, आफ्नी पत्नी या आफ्नो पतिका सत्तामा रहौँ। विवाहपूर्व यौन समागम गर्न हुन्न भनेर आफ्ना सन्तानलाई, यो युवा पुस्ताका व्यक्तिहरूलाई, किशोरावस्थाका व्यक्तिहरूलाई सिकाउँ, पढाउँ। सन्यासीहरू, ब्रह्मचारीहरू, वानप्रस्थीहरू पनि यौन भागेर एकदम कठिन ब्रह्मचर्यमा बसौँ। सबैजना र गृहस्थहरू पनि एक नारी ब्रह्मचारी बनौँ, पर्वमा चाहिँ समागम नगरौँ, अनि जब यज्ञादिमा समागम नगरौँ। र यौन बिग्रनको कारणले नै आजभोलि यो समाज बिग्रेको जस्तो लाग्छ मलाई। अहिलेका युवाहरू, अहिलेका केटाकेटीहरू त्यति सज्जन छैनन्, यिनीहरू अनैतिक भए। कारण के हो भन्दाखेरि जस्तो बेलामा बिउ राख्यो त्यस्तो बिरुवा हुन्छ। मकै छर्ने वैशाखमा हो, लिएर गएर साउना छरेर मकै राम्रो हुँदैन, हो कि होइन? त्यस कारणले असारमा धान रोप्ने बेला हो, असारमा धान रोपिएन भनेदेखि पछिबाट गएर पुसमा धान रोपेर हुँदैन। त्यस कारणले गर्दा कस्तो बेलामा गर्भ रह्यो भनेदेखि कस्तो सन्तान जन्मन्छ। यौन समागम कुन बेलामा गर्ने? प्राचीन कालमा त हाम्रै यही 2-3 पुस्ता पहिलासम्म पनि नारी पुरुष जब एउटै कोठामा जाने बेलामा दिन हेराएर जाने चलन थियो, गर्भ राख्ने बेलामा दिन जुराएर गर्भ राख्ने चलन थियो। अहिले सबै हरायो। त्यो भनेको गलत काम भएको छ। त्यस कारणले गर्दा एउटा चाहिँ आश्रयमा, एउटा आधारमा, एउटा शास्त्रले निर्देशन गरेको एउटा शास्त्रीय मर्यादामा, शास्त्रीय लगाममा हामीहरू सबै बसौँ। आफू हिन्दू भएकोमा गर्व गरौँ। हिन्दू भएकोमा गर्व गर्नका निम्ति हाम्रा हिन्दू शास्त्रहरूले बताएको आचरणमा, सिद्धान्तमा, त्यो नैतिकतामा, त्यो मर्यादामा, त्यो सीमाबद्धतामा हामी बस्न सक्नुपर्छ। तब मात्र हामी हिन्दू हुन सक्छौँ। सम्माननीय भक्त सज्जन महानुभावहरू, आज मैले एकदम पृथक विषय यौनका बारेमा बताएँ। आइडियोलोजी अफ सेक्स अथवा हिन्दू सनातन धर्म अनुसार यो जुन यौन सम्पर्क गर्ने तरिकाका बारेमा मैले यहाँलाई बताएँ। नारीलाई नरुवाइकन नारीको अस्मितालाई ख्याल गरेर पत्नीको इच्छालाई परिपूर्ति गर्ने काम नै यौन सम्पर्क हो भनेर मैले यहाँलाई भने। यौनबाट पुरुषले केही पनि लिन्नन्, सुख दिने भनेको आफ्नो पत्नीलाई हो। र यदि नारी पुरुषमा समागम भएर नारी सन्तुष्ट भइन्, नारी खुसी भइन्, आफ्नी पत्नी खुसी भइन् भनेदेखि त्यो पुरुष सक्षम छ, त्यसलाई पुरुष मान्नु। यदि जब जसको समागमबाट, जसको अङ्गसङ्गबाट उसको पत्नी खुसी हुन्नन् त्यसलाई पुरुष नमान्नु भनेर वात्स्यायन ऋषिले भनेका छन्। त्यस कारणले गर्दा काम वासनामा यौन सम्पर्कका निम्ति हामी पुरुषहरू आफू चाहिँ आत्तिने लालायित बन्ने होइन। हामी त अखण्ड ब्रह्मचर्यमा बस्ने, केवल पत्नीको इच्छा परिपूर्ति गर्न र आफ्नो वंश धान्नका खातिरमा मात्र यौन समागम गर्ने गरौँ। जति वीर्य रक्षा गऱ्यो त्यति नै शरीरमा बल बढ्छ, आरोग्य बढ्छ, चञ्चलता घट्छ। वीर्य शक्ति, यौन शक्तिलाई योग शक्तिमा बदलौँ। यौन शक्तिलाई योग शक्तिमा बदलिकन भोगबाट निरत भएर परमात्माका चरणमा जानका खातिरमा यो वीर्य शक्ति, यो यौन शक्तिलाई हामीले कामना एउटा यसरी अगाडि साधना गरौँ, यसलाई प्रयोग गरौँ। मैले यो अनुरोध गर्न चाहेँ। यहाँलाई कस्तो लाग्यो यो पृथक विषय, यौन सम्बन्धी पूर्वीय दृष्टिकोण, हिन्दू सनातन धर्म, हिन्दू सनातन संस्कृति, हिन्दू सनातन सभ्यता अनुसार हिन्दू दृष्टिकोण जुन सेक्सका बारेमा, यौनका बारेमा छ, त्यो मैले यहाँलाई बताएँ। यहाँलाई कस्तो लागेको छ? यदि यहाँलाई चित्त नबुझेका कुरा छन् भनेदेखि कमेन्टमा लेख्नुहोला। र यदि यहाँलाई चित्त बुझेको छ र समाजमा यौन दुराचार हट्यो भने, यौन दुर्व्यवहार हट्यो भनेदेखि मात्रै जब समाजमा, राष्ट्रमा, हाम्रो परिवारमा पनि एउटा सदाचार आउँछ भन्ने यहाँलाई लाग्छ भनेदेखि यसलाई अधिकाधिक सेयर गरेर धेरै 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 सनातन धर्म मान्नुहुने आदरणीय महानुभावहरूलाई लिङ्क पठाएर, मेसेन्जरमा पठाएर, अनि पछिबाट कपी गरेर पठाएर, अनि यत्तिकै सेयर गरेर पनि एउटा सनातन धर्मको शुद्धिकरण यो महाअभियानमा यहाँले साथ दिनुहुनेछ, यो मैले कामना गरेको छु। हरि ओम तत्सन्नम नारायण हरि हरि ओम।